त्यो बाटो देखाएर जग्गा बाटै बिक्री गरिदियो, बाटो देखाएर।
गोपाल मन्दिरमा भएको बिरुवाहरू सबै काटेर ध्वंस नष्ट गरेर पहिरो जाने बनाएर छ।
कार्यक्रम। अच्छा, voice of Dharan. A voice of Dharan, voice of Nepal जस्तै भोइस अफ धरान। चल्दै चलेको अवस्था छ, तर अलिक टाढो भएर आउट अफ धरान त जाँदैन, फेरि त्यहाँ हुन्छ ल। आउट अफ धरान।
गीत मार्फत चाहिँ उहाँहरूले चाहिँ कम्पिटिसन गर्दै हुनुहुन्छ।
ठिक
र अनि यो कार्यक्रम सकिँदै गर्दाखेरि चाहिँ 13वटा।
सुनाउनु पर्छ र त्यसको निष्कर्ष पनि निकालिदिन्छ भनेर चाहिँ एकदम आशा लिएर चाहिँ
ठिक ठिक ठिक, हजुर।
यो म हजुरलाई यो निवेदन चढाउन चाहन्छु।
हुन्छ, हस्, बस्नु हजुर, अब छलफल गरौँ। डेङ्गुको लार्भा
यो मेरो पनि छ।
के अरे, एकछिन है, एकछिन है, एकछिन है।
जानु न भन्नु न।
डेङ्गुको लार्भा नष्ट गरौँ भन्ने एउटा। ल ल, सुनाउनुहोस् हजुर, सुनाउनुहोस् दिदी।
मेरो चाहिँ यो गोपाल मन्दिरको विषयमा छ, धरान 14 विजयपुर।
गोपाल मन्दिरको ज्यू।
गोपाल मन्दिरमा भएको बिरुवाहरू सबै काटेर ध्वंस नष्ट गरेर पहिरो जाने बनाएर छ त्यो कल्याणीको मान्छेहरूले। र अब त्यसैको लागि यहाँ निवेदन पनि लिएको छु, छलफल पनि गरी माग्नु पर्यो, करकोपाल गर्नु पर्यो। अब कसलाई के गर्दा हुने हो के हो, यो चाहिँ मेयरज्यूले छलफल पनि गरिदिनु पर्यो। अनि यो पनि हाम्रो जनसुनवाई मञ्चबाट आएको हो, त्यो पनि गोपाल मन्दिरकै विषयमै छ। र यहाँनिर सङ्घ संस्थाहरूले पनि मन्दिरहरूले पनि थुप्रो हामीलाई पत्रहरू दिएको छ। आज मैले ल्याउनु भ्याइनँ। यो गोपाल मन्दिरलाई चाहिँ के गर्ने हो, के गर्ने हो, अब मेयरज्यूले गरिदिनु पर्यो। अदालतले पनि मेयरज्यूलाई नै पठाएको छ।
म गरिहाल्छु, म गरिहाल्छु हजुर।
अब कहिलेसम्म गर्ने हो, के गर्ने हो, त्यो बिरुवा काट्ने मार्ने ढाल्ने गरेको छ। हजुर पनि पहिला हामीहरू समितिमा हुँदाखेरि हजुरले पनि रोप्नु भएको छ 77 सालमा। यो यहाँनिर मैले पत्र पनि लिएको छु, त्यो हाम्रो उपस्थिति पत्र। अनि बाँकी अरू उपस्थिति आज अहिले मैले भ्याइनँ, अरू पनि मसँग छ।
ज्यू।
वडा कार्यालय अनि प्रहरी बिट चौकी माथि विजयपुरको, उनीहरूसित पनि हामीले गएर रोपेको हो त्यो बिरुवा।
ए अँ ए ज्यू ज्यू ज्यू।
77 सालदेखि हामीले वर्षै पछि थप्दै थप्दै रोप्दै रोप्दै लगेको, रोपेको उखेल्ने उखेल्ने, यसपालि त जम्मै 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 सखाप बनाएको छ उखेलेर। मेयरज्यूले हेर्नु भएको छ कि छैन, मान्छे पठाउँछु भन्नुभएको थियो।
ठिक छ दिदी, मैले बुझिसकेँ हजुर, बुझिसकेँ बुझिसकेँ हजुर, बुझिसकेँ हजुर, मैले बस्नु न, दिइहाल्छु म है।
र अब के गर्ने, यसको त निर्णय दिनु पर्यो। अब
के अरे रेडी हो तपाईँहरू? रेडी हो? होइन होला, होइन होला माथि त। ज्यू।
त्यो बाटो देखाएर जग्गा बाटै बिक्री गरिदियो, बाटो देखाएर जग्गा किन्यो।
के गर्नु जिन्दगी, मलाई मात्रै रहेछ हौ लोभ नभएको यो संसार,
हजुर,
मलाई मात्रै रहेछ क्या लोभ नभएको क्या, केही कुरैले लोभ भइहाल्छ।
पहिला फाइल, मैले पहिला फाइल हजुरले त्यो
बाटो बाटो है यता त्यता। तपाईँको जग्गा बेचिदियो,
बाटो बेचिदियो,
बाटो बेचिदियो।
बाटै बेचिदियो।
बाटो बेचिदियो। अब के गर्नु, के गर्नु पर्ने, के गर्नुपर्ने हो अब सरहरूले?
कति हाँस्नु, कति हाँस्नु है, के हो, एक दिन मरेर जानु छ गाँठी
अब के
यहाँ निवेदन पनि चढाउनु भएको छ उहाँले, हजुरै
छ ल दाजु,
निवेदन दिएको।
तोक्लाइदिनु भएको।
बस्नु न दाजु, बस्नु, के गर्नु, त्यस्तै छ।
यहाँ समितिमा होला, उता हामी अहिले त्यता पुगेर आएन।
बाटो बेच्ने, बाटो बेच्ने, माटो बेच्ने है, के हो, कलेज बेच्ने, मन्दिर बेच्ने, खोला खोल्सी बेच्ने, किन चाहिएको ल यस्तो जहाँ पैसा चाहिँ। छक्क पर्छु, छक्क पर्छु।
मेयरज्यू यो हाम्रो चाहिँ अलिक ध्यान लगाइदिनु पर्यो गोपाल मन्दिरको चाहिँ।
के अरे छक्कै पर्छु। के अरे कमलजी के छ? वासरुम जाउँ? ए त्यो त इम्पोर्टेन्ट भइरहेछ नि फेरि। ल भन्नुहोस्, के को लागि भेटघाट, के गर्नुपर्ने? ठिक छ, खुसी लाग्यो। कहाँबाट आउनुभयो नि यहाँ? पाँच थरबाट। अच्छा, खुसी लाग्यो। फोटो खिच्ने हो? ल खिचेर म बिदा दिइहाल्छु। ल पठाइदियो भाइ सबैजना, अब म हिँड्ने बेला भयो। ल।
त्यो हेर्नु ल, पिङको लागि के हो।
पाँचथरबाट चाहिँ त्यति बेला युवाहरू मेयर साहबलाई भेट्न आउनुभएको रहेछ।
ल ल एकछिन भाइहरू आउनु, अहिलेको पाँचथरबाट आउने भाइहरू अरू सबैजना बस्नु, अरू सबैजना बस्नु, भर्खर छिर्ने सबैजना बस्नु प्लिज, सबैजना।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पाँचथरबाट आउनुभएका युवा।
ल अहिलेको पाँचथरकोबाट आउनेहरू चाहिँ यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु।
फोटो खिचिदिउँ न एउटा।
तपाईँ पनि नअटेको अब बाहिरै बस्नुपर्छ होला। ल हस्, thank you. ल असल प्रहरी स्पटमा जाने होइन नि त, रोलर चाहिँ चल्छ चल्दैन भनेको के मैले, कसले भन्यो चल्छ भनेर हेऱ्यौँ हामीले चलाएर।
चल्छ चल्छ। ऊ अपरेटरलाई पनि भेटाएको नगर प्रहरीले हजुर चल्छ।
ह्यान्ड रोलर चल्छ र? ह्यान्ड रोलर चल्छ? हो, चल्छ भने ठिक।
पनि
कहाँ हो यो
कार्य सम्पादन।
नडा? किन नडा लाने?
विकासले मलाई एउटा कुरा सिकाएको थियो। के अरे? राम्रो कुरा हो, तिमी नसुन्नु
मिनी रोलर आवश्यक छ मलाई। किन नडा लाने? नडा त गर्दैनौँ हामी, त्यो हाम्रो आउट अफ ऊ भयो नि, ठेकदार त होइन हामी।
नडा भनेको सधैँ परेको।
नडा धर आउट अफ धरानको हो।
हजुर चल्दै चलेको अवस्था छ, तर अलिक टाढो भएर।
ए आउट अफ धरान त जाँदैन, त्यति त्यहाँ ऊ हुन्छ। ल आउट अफ धरान हाम्रो रोलर लगेको फेरि मुद्दा लाग्छ।
विशेष गरेर चाहिँ
के छ?
उहाँको कार्यक्षेत्रमा कसरी भइरहेको छ, के छ भनेर
के को लागि? के को लागि?
धेरै
कोरिडोरमा पर्छ पर्दैन?
रहेको छ। त्यही पनि
कहाँनिर कसले भन्यो के अरे उसले कहाँ कहाँ बसेर लेखेको यो
होइन, अर्को हजुरले नि यहाँ लेखिदिनु भएको छ।
चाहिँ मैले? अनि त्यो के अरे कोरिडोरमा पर्छ न पर्दैन भनेर मैले सोधेपछि तल गयो हेर्न,
हजुर, सागर सर
सागरजी पर तल जानुभयो,
उहाँ
साइडमा जानुभयो, लिएर आउनु, उसलाई लिएर आउनु,
सागर सर।
उसलाई लिएर आउनु। बस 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 बस। सुन्नु यता मिसहरूको सुन्नु के पो छ? दुई कोठे भवन अब हामी त उसमा श्रमदानमा बनाउँछौँ। ल श्रमदानमा कति 22 लाखको आयो। कोठा चाहिँ बनाउँ तर श्रमदानमा बनाउँ। ल भवन बनाउँ यसपालि, ढुङ्गा सङ्कलन गर्दै गरौँ, जग उठाउनुपर्छ सोच्दैछु मैले। अनि त्यस पछाडि मटेरियल्स किन्ने, मिस्त्री त्यहाँ छँदैछ, लेबर म छँदैछु होइन, म लेबर छँदैछु। म आएपछि त्यहाँनिर ढुङ्गा नाथे बोकिहालिन्छ सोच्दैछु मैले त्यहाँ। हुन्छ, गर्नुपर्छ मिस। अरू केही छ?
अरू चाहिँ त्यो पिङ अनि उसको चाहिँ थियो, त्यो चाहिँ माथि नै छ, कमल सरकैमा छ फाइल।
पिङ
तिनीहरू चाहिँ एस्टिमेट भएको रहेनछ। त्यो त जेजना शाखाबाट डाइरेक्ट हुन्छ भन्नु के अरे।
यो शिक्षाबाट त्यहाँ ऊबाट गरिहाल्छ। त्यो कहाँ छ त त्यो पिङहरू?
दुइटाको मात्रै छ।
पिङ चाहिँ केमा, बाहिर कि भित्र?
भित्र कम्पाउन्डभित्र मतलब बाहिर बाहिर।
होइन होइन, I mean like बाहिर होइन त।
हजुर।
कहाँ छ त पिङ? पिङको फाइल
फाइल कमल सरको नि होला, यो मात्रै दिनुभयो मलाई, त्यो लिएर आउँ।
कमलजी हुनुहुन्छ?
त्यो थाहा भएन। यो चाहिँ मलाई उता घरमै ल्याइदिनु भएको कि।
ठिक छ, बनाऊ। दुई कोठे भवन कस्तो खालको रहेछ यो बनाउनु पर्यो।
हामीले चाहिँ पुरानै त्यहाँ भएकै डिजाइन त्यही छ, उसको ट्रस नै लगाउने खालको भनेर भनेको छ। अनि यो चाहिँ फिनिसिङ सबै गरेर झ्याल ढोका सिलिङ सबै गरेर चाहिँ गरिसक्यो।
ल यो बनाइहाल्नुपर्छ। कमलजी, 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 कमलजी। अब कति घन्टामा भेटिने हो पालि पनि। नमस्ते, कहाँ हो तपाईँ? यहीँ हो? ल भेटौँ त यहाँ तल बस्दै गर्नु। ल
हुन्छ।
ल मेम्बरको सुन्नु,
नमस्कार।
सुन्नु हजुर,
हजुर,
के लिएर आउनुभयो?
Voice of Dharan.
यस सम्बन्धी अलिकति
A voice of Dharan, voice of Nepal जस्तै भोइस अफ धरान पनि आउनु थाल्यो।
हाम्रो यो वार्षिक उत्सवमा चाहिँ विजयपुर एफएमको 16औँ वार्षिक उत्सवमा चाहिँ हामीले यसपालि अरू बेला अरू कन्सर्टहरू गरिरहेका थियौँ, विभिन्न कन्सर्टहरू पहिला पनि गरिरहेको थियौँ।
अच्छा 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 अच्छा
यसपालि चाहिँ हामीले गत वर्ष कविता गोष्ठी कार्यक्रम गरेका थियौँ।
अँ अँ
यसपालि चाहिँ हामीले यो यहाँको भनौँ गायन क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकता दिने भनेर यो
सुन्दैछु
हजुर यस सम्बन्धी विस्तृत जानकारी चाहिँ हाम्रो यहाँ प्रमोद भाइले हजुरलाई भन्नुहुन्छ है।
सुन्दैछु। ए ल
सर, यो कार्यक्रम अब धरानमा धेरै कार्यक्रमहरू भए। रेडियोले चाहिँ अब आफ्नो प्रसारण यात्राभरि 16 वर्षसम्म नै गीत सङ्गीत कलाकै कुरा गर्दै आयो।
बसौँ न, बसेर कुरा गरौँ, बसेर मजाले आरामले।
बसेरै ओके।
तर छैन राम्रो ठाउँ आरामले।
अब हामीले चाहिँ यसलाई ओरिजिनल कम्पिटिसन भन्दा पनि हुन्छ, टप 10ले चाहिँ ओरिजिनल गीत मार्फत चाहिँ यसको कम्पिटिसन गर्दैछ क्या मेयर साहब। अनि उसलाई चाहिँ हामीले गीत लेख्न सिकाउँछौँ, गीत कम्पोजिसन गर्न सिकाउँछौँ, त्यो पनि कन्टेस्टेन्टहरूको चाहिँ टास्कको रूपमा रहन्छ।
ठिक ठिक। अच्छा।
अनि अब हामीले भदौ 5 गते अडिसन गऱ्यौँ, 45 जना मध्येमा 20 जना हामीले छनौट गऱ्यौँ। अनि ट्र्याक राउन्डमा 20 जनालाई पछि फेरि लाइभ राउन्डको लागि 15 जना सेलेक्सन गऱ्यौँ।
अँ अँ
15 जना सेलेक्सन गरिसकेपछि हामीले फाइनलमा चाहिँ 10 जनालाई हामीले अहिले चाहिँ राखेको छौँ। अहिले चाहिँ हाम्रो सङ राइटिङ अनि सङ कम्पोजिसनको वर्कसपहरू चलिराखेको छ।
दिइसक्नु भएको छ,
अब हामीले असोज 23 गते चाहिँ हामीले फिनाले गरेका छौँ। अनि त्यो फिनालेमा चाहिँ 10 जनालाई चाहिँ आफ्नै गीत मार्फत चाहिँ उहाँहरूले चाहिँ कम्पिटिसन गर्दै हुनुहुन्छ र गीत मार्फत चाहिँ उहाँहरूले चाहिँ कम्पिटिसन गर्दै हुनुहुन्छ।
अँ ठिक
र अनि यो कार्यक्रम सकिँदै गर्दाखेरि चाहिँ 13वटा गीत चाहिँ ओरिजिनल गीत चाहिँ नेपाली गीत सङ्गीतमा त्यो यो धरानबाट चाहिँ यो भोइस अफ धरानले दिँदैछ नेपाली गीत सङ्गीतमा।
ठिक। अँ
र यो खालको कम्पिटिसन देशमै हेर्ने हो भने अलिकति फरक भयो। जुन कार्यक्रमले हामीले 13वटा गीत चाहिँ र ओरिजिनल गीत मार्फत कम्पिटिसन गर्दैछन् कन्टेस्टेन्टहरूले। यो चाहिँ अब धरानबाट सुरुवात पनि भएको छ। विजयपुर एफएमले आफ्नो अब वार्षिक उत्सवको अवसरमा यो कार्यक्रम आयोजना गर्यो। पहिलोचोटि भएकोले हामीलाई अलिक बढी च्यालेन्जेसहरू भए तापनि यो हामीले गर्नुपर्छ, धरान आफैमा एउटा म्युजिकल सिटी भन्ने हिसाबले चाहिँ हामीले गऱ्यौँ मेयर साहब। यसको इन डिटेल चाहिँ तपाईँले हेरि पनि राख्नु भएको छ। अब यसको फिनाले चाहिँ हामीले असोजको 23 गते राखेको छौँ। हामीले 10 जना कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले अहिले क्लासहरू हाम्रो 3 जना जजेसहरूले क्लासेसहरू, गीत कम्पोजिसन, गीत लेखनको क्लासहरू चलिरहेछ। र यसको सबै एपिसोडहरू चाहिँ हामीले अलि भिडियो फर्मेटमा पनि गरेको कारण चाहिँ युट्युबमा पनि हामीले राखेको छौँ। भोइस अफ धरान भनेर हामी सबैजनाले हेर्न सकिन्छ।
अच्छा, ठिक छ। के अरे, खुसी लाग्यो, राम्रो चिज लिएर आउनुभयो होइन। अब शुभकामना छ सर्वप्रथम,
धन्यवाद। यहाँलाई।
के अरे राम्रो होस् कार्यक्रम होइन। अब सहयोग गर्ने कुरामा मेरो तर्फबाट अलिअलि सहयोग गरि नै हाल्छु म। धेरै चाहिँ त्यस्तै हो होइन, धेरै चाहिँ त्यस्तै हो।
अनि हामीले यो कन्टेस्टेन्टहरूलाई हामीले जो विजेता बन्छ नि मेयर साहब, उहाँहरूलाई हामीले 3 महिना म्युजिक क्लास पनि दिँदैछौँ, अनि गीत रेकर्डिङ दिँदैछौँ, अनि म्युजिक भिडियो पनि दिँदैछौँ।
अँ ओहो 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 ओहो।
यो हुँदै गर्दाखेरि एउटा कन्टेस्टेन्ट बराबर झन्डै 3 लाखभन्दा माथिको अमाउन्ट चाहिँ हामी उहाँलाई चाहिँ पर्ने रहेछ उहाँको भागमा। र हामीले क्यास प्राइज चाहिँ फर्स्टलाई 25,000, 15,000, 10,000 र 5,000 गरेर हामी दिँदैछौँ।
यो ठिक छ, ठिक छ, ठिक छ, त्यो त भइहाल्छ। के अरे यो दुईटा आयो, विजयपुर र चाहिँ नि भोइस अफ धरान भन्ने, कुन चाहिँ हो खासमा संस्था चाहिँ?
विजयपुर एफएमले चाहिँ भोइस अफ धरान गरेको मेयर साहब।
विजय, अच्छा, ए ओके, विजयपुर एफएमले। तपाईँ चाहिँ त्यो एफएमको के पो पर्नुहुन्छ?
म चाहिँ हजुर त्यहाँको बजार व्यवस्थापक हजुर।
ओके, ल।
अनि यहाँ चाहिँ म्याम हाम्रो डिरेक्टर हुनुहुन्छ, हिमाल राई हजुरले चिन्नुहुन्छ।
हामी टिमै आएको छौँ यहाँनिर।
भैरव दाई हाम्रो समाचार प्रमुख हुनुहुन्छ, यहाँ निशा हाम्रो यहाँ समाचारमा हुनुहुन्छ।
भैरव भाइ, यता कमान सिंह भाइ, सबैजना।
हामी
अब धेरै त सकिँदैन होइन, थोरैमा सहयोग गर्छु नि ल।
हुन्छ।
अब त्यो फाइल भेटाउनु र खै के जति भेटाउनु एउटै कुरो हो, भेटाइँदैन के, फाइलै थुप्रो हुन्छ। ल के अरे, ल मैले यहाँ सहयोग लेखिदिएको छु है, लेखामा गएर के के गर्नुपर्ने गरेर जानुहोस् है। ल हस्, thank you है। ल शुभकामना छ।
हुन्छ मेयर साहब, हस्, thank you.
ल अर्को टिम हेरौँ हजुर, के छ तपाईँहरूको हेरौँ। मास्क लाउने सरको के आयो
त्यही स्ल्याबको लागि, त्यही स्ल्याबको लागि।
हजुर? ओके, अघिको कुरा यो चिज मैले त आफैले मगाएको। ल अब ठ्याक्कसँगले इन्जिनियरलाई म पठाउँछु, आउँछ, नाप्छ, दिन्छ मलाई। ल होइन, ठ्याक्कसँगले गर्ने हो।
हस् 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 मेयर साहब।
पोल फेरिदियो होइन, कराउँछ
पोल ठ्याक्कै फेऱ्यो मेयर साहब, यस्तै बडा काइदा हो। ल ल ल
त्यहाँ त्यो लत्रेको तारहरू बनाउनुपर्छ, योजना बनाइदिनुहोस् है।
योजना।
योजना भेटायो।
धन्यवाद धन्यवाद।
हजुर लकी रहेछ, लकी रहेछ, लकी रहेछ।
यो निकै पुरानो हुन्छ।
ल के अरे के छ सुमन भाइ? ल्याऊ ल ल्याउ ल्याउ, के छ?
नमस्ते। यो माथि स्वस्तिक भवनको पछाडिको वाल र शान्ति चोक बिचमा मैले एट्याच गरिदिएको छु।
स्वस्तिका भवनको पछाडिको वाल।
हजुर हजुर, अनि एउटा शान्ति पथको त्यो शान्ति चोकको त्यसमा मैले एट्याच गरिदिएको छु।
ओके ओके, तलको। अनि अरू अरू के छ? शान्ति चोकमा के भएको छ?
त्यो पिच कटान भएको छ, त्यसमा ढलाइ गरिदिइहाल्नु भनेको छ।
अच्छा अच्छा, किन काटेको पिच?
त्यो लिकेज मर्मत गर्दाखेरि।
ओके ल ल, के अरे
यो घर नम्बरको लागि
कुन घर यो
यो घर 10 यो हो, यो घर। हजुर, त्यो पिएलओले पहिला ल्याउँछ भन्थ्यो, ल्याउँदै ल्याएन।
हो?
हजुर,
त्यो कहाँनिरदेखिको हो यो हाम्रो?
सिर्जना मार्ग।
उसकोतिरको पनि हो, त्यो पनि होइन त, यस्तो दुइटा।
हजुर।
कति छ जग्गा त्यहाँ?
8.25 सर, 8 दिनको।
8 धुर मात्रै होइन त?
हजुर,
ल
कति
घर नम्बर शाखा तल।
हस्।
कसले लग्यो मेरो मोबाइल? थाहा छैन, कहीँ देखिँदैन। ए यहाँ के अरे दुईजना पढ्नुभयो, त्यो एक पढ्नुभयो, निकाल्नुभयो, के के जति खजाना।
ठिक छ सर, मेयर साहब, यो।
भेटौँ न एकछिन, भेटौँ न। के अरे ओ कमलजी आउनुभयो?
आउनु भएको थियो, फेरि के त्यो स्टिकर गेटको पनि आएको छ।
ए हस् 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 हस्। तपाईँ के छ, के लिएर आएको? त्यो ऐश्वर्य मार्ग यसपालि शनिबार बनाउँदैछौँ, त्यहाँनिर खजाना आउनु के हो यो?
त्यो त बनाउँदैछौँ, तर अब त्यो विवादको ठाउँमा चाहिँ घर नक्सा बनाएको रहेछ, हामी त्यहाँ सबै रेकर्ड खोज्यो त्यसको लागि।
पर्दैन नि घर नक्सा सक्सा, यो अहिले राख्दै गर्नु, विवाद सिवाद केही होइन त्यो। अब यसपालि त्यो पहिला राहत गरौँ, जाली साली लगाउँ होइन, अरू खुला हुनु नहुनु
यहाँ चाहिँ यस्तो छ सर, म यो पढ्दैछु, मिति 2081 5/25, श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान सुनसरी, विषय घर नक्साको भने होइन।
पर्दैन, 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 भयो पर्दैन, त्यो राख्नु न, राख्नु।
त्यहाँ
यसपालि काम गर्न आउँदैछौँ त्यहाँ हामी खतरा तरिकाले गुरुङ रुङ आउँछ, गुरुङ रुङ आउँछ त्यहाँनिर। के अरे पानीको व्यवस्था गर्नु, धेरै खाइँदैन, 80 कार्टुन जति त्यति त पाइन्छ है।
अनि यो समस्या चाहिँ के हो भने यो मेयर साहब, हिजो नापजातमा अध्यक्षज्यू हामी जाँदाखेरि घर नक्सा ल्याउनु न त त्यहाँबाट त थाहा हुन्छ नि त भनेर बाटोमा मेरो जग्गा यहाँसम्म छ भनेर।
भात पनि धेरै खाइँदैन, 80 केजी चामल। पर्दैन, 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 त्यो छोडिदिनु, त्यो के हो है। के अरे ऊ कता हो खै त्यो ऊ के अरे हाम्रो घर नक्साको सागरजी, सागर रसेक।
ल हुन्छ, त्यसो भए पर्सि अब उतै श्रमदानमा आउँदाखेरि त्यतै हेरौँला पनि है त मेयर साहब, यस्तो यस्तो छ भनेर समस्या त्यहाँ
ल ल, त्यसो त्यो जग्गाको कुरै नगर्नु के अरे त्यो यता आउनु त तपाईँ, त्यो खोइ त्यो मान्छे बोकेर आउनु।
हो।
बाहिर छ ड्राइभर।
अनि यो मैले अहिले लेखेँ, अहिलेको अहिले निरीक्षण भयो,
सर अस्ति हेरेर आएको हामीले अरुण टोलमा, हामी अरुण टोल त सबै सकेको छ 8 नम्बर।
त्यो अरुण टोलकै हो।
अरुण टोलको रिपोर्ट अमिनले रिपोर्टै दिएको छ हामीलाई पुरै लेखेर सर, अस्ति छोडे जस्तै।
हो
अमिनले यहाँ लेखिदिनु भएको छ, अमिनले जे लेख्यो त्यही लेखेको मैले।
के लेखेको छ अमिनले? सुन्नु परेन।
अमिनले स्थलगत निरीक्षण गर्दा निवेदकले देखाएको घर सरकारी जग्गा खोलोमा देखिएको बेहोरा छ भनेर।
को हो अमिन त्यो?
हाम्रो तल विनित पण्डित 8 नम्बरको।
त्यसो भने त यो त खोलामा होला, खोलामा हो घर कता हो? ल फारम भर्नु, ल फारम भर्नु, फारम भर्नु, त्यो लेटेस्ट चाहिँ गर्नु के हो?
हुन्छ सर। यो अस्तिको हाम्रो तल 17को क्या सरलाई हजुरलाई फोटो पनि पठाइदिएँ, सुदीपजी र मैले हजुरलाई।
सुदीपले के अरे भन्दै थियो त्यो पछाडि छ अरे त होइन?
त्यो नजिक नजिकै छ।
त्यो उसभन्दा के अरे 50 फिटभन्दा बाहिर छैन त?
हजुर सर, मापदण्डले त भेट्छ कि, तर घर चाहिँ अस्ति सरले भनेको ठाउँमा सन्धिया नै भयो कि
कस्तो भयो? कुन भयो भनेको के?
सर। अस्ति यो हाम्रो घर तल हो, माथिल्लो घर हो।
त्यो त योभन्दा के अरे यस्तो कोरिडोर एकछिन है, यो भयो कोरिडोर, अस्तिको यहाँ थियो घर होइन?
हजुर हजुर,
यहाँ छ कि पछाडि छ?
पछाडि पछाडि उता डाँडातिर खोलातिर डाँडा पछाडि
पछाडि छ, त्यो कुरा लेखेको हो यहाँ।
मापदण्ड चाहिँ पुग्ने लेखेको, त्यो खोला चाहिँ
ए निजको निर्माणाधीन अर्धपक्की के अरे सर्दो कोरिडोर मापदण्ड अस्तिको चाहिँ पुग्दैन थियो होइन त?
सर। अस्तिको पनि अब त्यो त हामीले गइएन, नापेन, हेरेन, केही पनि गरेन, त्यति जानकारी पनि भएन सर। उहाँ नआएर चाहिँ समस्या भएको भनेर हामीले सुदीपजीले भन्नुभयो।
अटेर गरेर बनाइरहेको थियो अरे त अस्तिको त होइन?
हजुर, अटेर गरेर खोला मात्रै आयो, मापदण्डमा कुरा आएको
अनि यो चाहिँ के भयो त? अनि यो के हो त फाइल? के आयो त? के लेखेको यो?
त्यसको कोरिडोरको मापदण्ड पुग्छ भनेर
कोरिडोर पर्छ पर्दैन, ठिकै छ। मापदण्ड
सर। यो चाहिँ हामीले पहिल्यै हेरेको 5को, अनि फेरि उहाँहरूलाई सम्झाएर बुझाएर भनेको।
मैले बुझेँ। ए यो उ गरेर ल्याउनु त। ए ए के को कहाँको? ए उसको लागि
यो चाहिँ
सबै कुरा नियम अनुसार छ नि त होइन हाम्रो? ओके। के अरे ए कमलजी, त्यो यो एस्टिमेट देखेँ मैले, राम्रो थुप्रै आएछ होइन?
हजुर। थुप्रै आएको छ।
कति त्यो कस्तो खालको भवन हो त्यो? तपाईँको एस्टिमेट अनुसारको भवन बन्दा कस्तो बन्छ?
त्यो भवन त्यही हो सेम, तर हाम्रो त्यहाँ चाहिँ पहिलाको 5 इन्चे गाह्रो छ होइन। अब त्यो भित्र 5 इन्चे बनाएर अब सार्वजनिक
5 इन्चे भन्नाले चाहिँ जस के अरे पेरिमिटर बाहिरको पनि 5 इन्चे छ अरे?
5 इन्चे छ।
5 इन्चको पनि हुन्छ र?
त्यही भएर त्यही त पहिला त्यस्तो बनाएर होइन भाडाले गर्दाखेरि। अब अहिले चाहिँ 10 इन्चे गाह्रो राखेको छ। अनि त्यसमा सिलिङ छ, कलर छ, अनि सबै फिनिसिङको काम छ है।
एक तले हुन्छ होइन त?
हजुर, एक तले भन्दा पनि छाना चाहिँ टिनकै हुन्छ।
यता
अनि त्यसपछि त्यसमा सिलिङ अनि कलरिङको कामहरू अनि
त्यो
के हो यो?
त्यो चाहिँ
प्रिन्ट
ए एकैछिन ल, के अरे
पालिका बजार, पालिका बजारको त्यो हामीले भाडा उठाउने सम्झौता गरेर हरेक वर्ष दिने भनेर छ।
पालिका बजारको कहाँको?
त्यही चिनिया चोकको छ नि, स्टलहरूको दैनिक भाडा उठाउने
अच्छा अच्छा अच्छा। त्यसमा त्यो के के जति गर्ने, त्यो एसिड फाल्यो के के भन्दै थियो,
त्यो चाहिँ माग थुप्रै हुन्छ।
त्यो रिपेयर गरेर एकछिन त्यसलाई होल्डमा राख्नु छ त्यहाँ ल, होइन? ल
त्यो मेयर साहब छलफल गरेर आउनु त।
एकछिन छलफल गरेर आउँ, छलफल गरेर जा।
त्यसमा छानो टिनको रहेछ। अनि त्यसपछि फाउन्डेसन लेभलको सबै काम भइगयो। अनि त्यसमाथि हाम्रो
एकछिन ल, मैले उसलाई बोलाएको छु।
10 इन्ची इँटाको गारो, त्यसमाथि सिलिङ अनि कलरिङको सबै काम, झ्याल ढोकामा सबै सालको राखेको छु।
ए
स्कुलको भएको हुनाले अब मन्दिरमा सबै सालको छ। अनि ग्रिलको काम, अनि त्यसपछि गेट अगाडिपट्टिको गेटको 12 फुटको गेट पल्लासहित छ मेयर साहब।
ए
त्यसको लागि पनि जम्मै 22,000
त्यसमा हामीले के अरे लाइक के अरे वाल चाहिँ ब्रिक्स
अब हामीले त्यहाँनिर ब्रिकको छ सर। त्यो हामीले जनसमाधान गर्नु पऱ्यो भने चाहिँ त्यो ढुङ्गा सोलिङको कामहरू त्यताको स्थानीय तहको गर्न सक्यो।
त्यो गर्नु
त्यसबाट स्टिल कलेक्सनको ढुङ्गाको चाहिँ कलेक्सनको राख्न सकिन्छ, घटाउन सकिन्छ। त्यही अथवा अलिकति मिक्स गिटीहरू माथिबाट छरेर गर्नु, त्यति मात्रै पो जनसमाधान हुन्छ, त्योभन्दा अरू सकिँदैन।
लगाउनु त्यो गर्न सकिन्छ। ठिक छ।
कम्प्लिट त्यो भवन बनिसकेपछि अब कम्प्लिट बन्ने हो त्यो। त्यही भएर लिएर आयो। अब औँचो भवनहरू यसरी लानु पऱ्यो। कोठा दुई कोठाको हुन्छ, एउटा पार्टिसन चाहिँ 5 इन्चीको राखेको छु।